गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 1 स्थित महेन्द्र माध्यमिक विद्यालयले एसईई 2082मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी तथा शिक्षकलाई सम्मान गरेको छ। विद्यालयमा आयोजित कार्यक्रममा 4 जिपिए ल्याउन सफल छात्र अस्मिता पाण्डेलाई नगद 1 लाख रुपियाँसहित प्रमाणपत्र, मेडल र खादाले सम्मान गरिएको हो। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका 7 निवासी पाण्डेले बाल विकासदेखि कक्षा 10सम्म यही विद्यालयमा अध्ययन गर्दै उत्कृष्ट सफल हासिल गर्नुभएको हो। विद्यालयले शिक्षक र अभिभावक बीच समन्वयकै कारण हरेक वर्ष उत्कृष्ट नतिजा हासिल हुँदै आएको जनाएको छ।
यो विद्यालय आज जुन अवस्थामा छ त्यो हाम्रो मात्रै प्रयत्नले भएको होइन। हाम्रो विगतको इतिहासलाई हामीले स्मरण गर्नुपर्छ। विगतदेखि वर्तमानसम्म आउँदा जुन जुन महानुभावहरूले विद्यालयलाई हरेक दृष्टिकोणले सहयोग पुर्याउनु भएको छ, उहाँहरूप्रति सम्मान एवं आभार प्रकट गर्न चाहन्छु।
4 जिपिए ल्याएकी छात्र अस्मिता पाण्डेले आफ्नो सफलताको श्रेय विद्यालय, गुरु तथा अभिभावकलाई दिनुभएको छ।
साथै यस अथाह प्रेम र स्नेहका लागि सम्पूर्ण विद्यालय परिवारमा म हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु।
सामुदायिक विद्यालयहरूको नतिजा पछिल्लो समय सुधार हुँदै गएको सरकारवालाको भनाइ छ। शिक्षाको गुणस्तर अभिवृद्धिमा स्थानीय सरकार पनि प्रतिबद्ध रहेका छन्।
हामीले खास गरी समावेशी विकास जुन चाहिँ कल्पना गरेका छौँ, जुन संविधान हामीले बनाएर आयौँ नि, त्यो आज यसो हेर्दा हरेक ठाउँमा देख्न पाइन्छ। टाढा जानु परेन, यही रिजल्टले देखाइदियो, लोकसेवाले देखाउँछ।
गुल्मी जिल्लामा यस वर्षको एसईई परीक्षामा 5वटा विद्यालयका 6 जना विद्यार्थीले 4 जिपिए हासिल गरेका थिए। 4 जिपिए ल्याउने विद्यार्थीहरूमा महेन्द्र मावि तमघासकी अस्मिता पाण्डे, रेसुङ्गा माविकी दीक्षा पोखरेल, रिडी माविकी मर्यादा पौडेल, शारदा मावि चन्द्रकोटका रितिका गौतम र रेम्बो इङ्ग्लिस बोर्डिङ स्कुल रुडु क्षेत्रका आरुषा श्रेष्ठ र खोमराज पन्थ रहेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।